मलाई पनि यो टेरामक्सको कुरा लिएर बेला बेलामा, हुन त यसका बारेमा 3जना सांसदहरूको नाउँ उसिएको छ, यसको बारेमा कुरा उठाउने गरे बेला बेलामा अब एकदम कलिला कलिला ओठ निचोरे दूध आउने मान्यज्यूहरूदेखि लिएर दारीजुङ्गा फुलेकासम्म सबैले यो कुरा उठाइरहनु भएको छ। उचित दिन आएछ भने म यसको जवाब दिनेछु। यति कुरा चाहिँ सम्मानित यो सदनमा म राख्न चाहन्छु कि टेरामक्स एउटा यस्तो विधि हो जसले टेलिफोनमा कल बाइपास गरेर खाने धन्दा भिओआइपी प्रकरण अर्को भाषामा भन्नु त्यसलाई नियन्त्रण गर्छ। संसारभरि यही विधिले नियन्त्रण गरेको छ र त्यहाँ यो चाहिँ ठगी गर्ने धन्दा भएको छैन। नेपाल मात्र यस्तो एउटा देश हो जहाँ कल बाइपास गरेर अरबौँ वर्षको 25 अरबभन्दा बढी घोटाला, राजस्व घोटाला नेपालमा भएको छ। यदि यो टेरामक्स भन्ने विधि चाहिँ त्यो कल बाइपास गरेर खाने वा भिओआइपी प्रकरणलाई रोक्ने विधि होइन भने विधि के हो त? संसारभरि विधि हुने, यहाँ चाहिँ विधि नहुने के हो? त्यसैले मैले आँट गरेर यो विधि सुरुवात गर्न खोजेको हुँ र 25 अरब वार्षिक घोटाला गर्नेले कति अरब खर्च गरेर सम्बन्धित निकायहरूलाई ढाकछोप गर्ने, थेग्ने अथवा यसलाई डाइभर्ट गर्न खोजेको हो, यो भविष्यले बताउला। र यसका बारेमा म यति कुरा निवेदन गर्दै म फेरि समय पाएको बेलामा उचित समय लिएर र यो टेरामक्स नेपालका लागि अरबौँ रुपियाँ यो चाहिँ राजस्व जोगाउने एउटा चाहिँ यो मन्त्र हो, त्यो फर्मुला हो र यो नभएसम्म यो कल बाइपास गरेर खाने काम भइरहन्छ।
मान्य सदस्य, समय सकियो, आसन ग्रहण गरौँ।
र यो देशमा यस्ता लुटेराहरू अहिले एनसिएल यसको सबभन्दा ठुलो यो चाहिँ कालोबजारी गर्ने संस्था।
बसौँ। मान्य सदस्य, समय सकियो, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य के भन्न लाग्नु भएको छ?
सम्मान्य सभामुख महोदय, अहिले मान्य सांसदले बोल्ने क्रममा चाहिँ जुन भाषा प्रयोग गर्नुभयो त्यो चाहिँ संसदीय मर्यादा बाहिर छ। यो ओठ निचर्ने मान्ने, कलिलो र छिपिएको मान्ने भन्ने हुँदैन, होइन? अब त्यसकारण यो असंसदीय भाषा भयो, यो फिर्ता लिनुपर्छ। धन्यवाद।
मान्य सदस्य, यहाँले राख्नुभएको कुरालाई के भएको रहेछ हामी हेरेर निर्णय गर्छौँ। अगाडि जाउँ।